दुईटा तानिदिएँ त मैले त मुले।
ओ माछा पर्यो।
आजको हाम्रो
स्पेसल।
यो चाहिँ सबैभन्दा ठुलो आजको असला होइन, अनि यो चाहिँ आजको सबैभन्दा ठुलो हिले, अनि this is the आजको सबैभन्दा ठुलो कत्ले।
यस।
यस कहीँ छ। यो चाहिँ हाम्रो हिले माछा। पुरा क्लोज ल्याउ न मुले।
ए, त्यो चाहिँ चाइनिज भएको।
So hey fam, हल्का म चाहिँ चाइनिज भाषा बोल्दै कि अहिले, अनि त्यसको लागि चाहिँ I'm sorry, तपाईँहरूले बुझ्नु भएन होला होइन। अनि आज पनि मेरो सधैँ मैले डेली गरिराख्ने भ्लगहरूभन्दा केही फरक किसिमको भ्लग छ, जुन चाहिँ छ हाम्रो फिसिङ रडमा माछा मार्ने बल्छीमा। शनि खोला जाँदै गरेको हाम्रो अर्को टोली चाहिँ खोला पुगेर पुरा दुई तिनवटा एक धार्नी निकालिसक्नु भयो होला होइन। ए एक धार्नी भनेको बुझ्नु हुँदैन होला फेरि 3 केजी। अनि यतातिर हेर्न सक्नुहुन्छ धान रोपाइ यस्तो बवाल छ है भ्यू, यता देख्न सक्नुहुन्छ भ्यू।
यस
अनि यो केराको बोटहरू देख्न सक्नुहुन्छ, यता काँक्राको बोट छ, अनि यता हाम्दी छौँ।
दामो
अनि के भन्छ हाम्रो गाउँमा चाहिँ एउटा त्यो कत्ले भन्ने माछा पाउँछ कि, लास्टै टेस्टी हुन्छ कि, मिठो ठुलो पनि हुन्छ।
ठुलो भक्सीको
अनि आज चाहिँ त्यही निकाल्नु हिँडेको हामी चाहिँ खासमा। कतिवटा निकाल्ने?
निकाल्ने एकछिन टन्नै निकाल्ने।
हाँ ए म पनि टन्नै निकाल्ने।
एकछिन यहाँ
ए हाँ
बुढा एकछिन कल लगाउनु पर्ने नि त। म
कल दब्चाउनु पर्दैन माइजू, माइजू दिनेश मामाहरू यताबाट उता जानु भएको छ होला नि, देख्नु भएन?
भर्खर म कल
उहाँ पर डाँडादेखि हेर त त्यहाँ छन् कि छैन, नत्र तल दोभानमा छन् कि। सो अनि त्यही हो, तपाईँहरूले भ्लगलाई चाहिँ फुलसम्म हेरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि त्यो अघि भनेको चाहिँ सब्सक्राइब गर्नु है भनेको होइन, मुले छैनन् कि हिँड न उँधो। अनि खासमा चाहिँ ऊ र म चाहिँ बल्छी काँडा हाम्दीको चाहिँ थियो सब सामान रेडीहरू होइन। अनि हाम्रो मामाहरूको पनि थिनु चाहिँ थियो, त्यो सबै यताउताको मान्छेहरू आएर लगिएछन् कि। अनि बल्छी काँडा लिनु गएको पसल अहिलेसम्म भुलियो है। सो बाटो चाहिँ फेरि तपाईँहरूले देख्न सक्नुहुन्छ, माछा खानु चाहिँ सजिलो छैन है हाम्रो गाउँमा। त्यही पनि अहिले त खोलातिर पनि खासै माछा छैन है। अब हिउँदभरि करेन्ट लगाउँछन् मान्छेहरूले, करेन्ट लगाएर सक्छन्। अब करेन्ट लगाएपछि अब त्यो एकछिन करेन्ट लाग्छ अनि त्यो बाँच्ने माछाहरू पनि त्यसको वृद्धि विकासै हुँदैन, त्यसले न त सन्तान उत्पादन गर्छ है। अनि भुर्रा भुर्रीहरूलाई सुरुमै करेन्ट चखाइदिएपछि त्यो कसरी ठुलो हुन्छ गाइस, कसरी फैलिन्छ माछा है। नत्र मैले सुनेको पहिला पहिला जो जो बल्छीमा आउनुहुन्थ्यो होइन, उहाँहरूले चाहिँ कमसेकम एक थुतुप्पा एक कोही कोहीले त एक धार्नी मार्नुहुन्थ्यो अरे के 3 केजी। अनि आजभोलि चाहिँ त्यस्तो छैन, अब गए पनि एक छाकहरू चाहिँ मर्छ, धेरै चाहिँ मर्दैन माछा, किनकि जमाना के भन्छ जेनेरेसन अघि बढ्दै गयो, करेन्टको सामानहरू निस्क्यो है। अनि खोलातिर करेन्ट हाल्नु थालियो। अब करेन्ट यो बर्खा त हाल्नु सक्दैनन् होइन, किनकि बर्खा त खोला ठुलो हुन्छ, हिउँदमा चाहिँ त सकाउँछ नै। त्यही माथि हाइड्रोको बत्तीमा बत्ती बाल्नुको लागि आधी पानी जान्छ, खोला त हिउँदमा त यत्रै हुन्छ यत्रै। अनि त्यसपछि त्यही भएर माछा चाहिँ आजभोलि चाहिँ प्रायः त्यति चाहिँ पाउँदैन। त्यही पनि आज कति मर्छ के कसो हुन्छ हेर्दै जाउँ होइन। अब
म हिँड्न सक्दिनँ त हौ, हिँड्नै सक्दिनँ।
हाँ ए मुले, म त भ्लगको जोसमा त यस्तो बाटो साटो त म त मुले ए मुले ए मुले झन्डै लडेँ। मुले म डन तेरो बाउ भन्ने रिल्स हेर्नु भएको छ होला होइन।
हाम्रो भक्ते सरको
ए त्यही भएर तपाईँहरूलाई भन्दै। अनि गाइज, यो चाहिँ हाम्रो गाउँको सबैभन्दा पुरानो बाटो हो है, जुन चाहिँ सुङदेलबाट बाक्सिला गइन्थ्यो, बाक्सिलाबाट सुङदेल आउने मूल बाटो थियो।
रोडले गर्दाखेरि
रोडले गर्दाखेरि रोडै मूल बाटो भयो, बाटो मूल बाटोको हालत यस्तो छ, के भन्नु। अब यसलाई न त सरसफाइ छ न त यो युजफुल नै छ। अब खोला जाँदाखेरि त्यही खोला जाँदा हिँड्ने मान्छेहरू हिँड्ने हो, हामी हिँड्ने हो।
जान्छ। के गरेको?
एक्सर्साइज गरेको मैले झन्डै भुँडी
ठिक छ,
मैले झन्डै भुँडी छ्यार्ने।
चकचक चाहिँ
तपाईँहरूलाई जोस जाँगर देखाइदिएको एक सर्ट है, भुँडी झन्डै छ्यार्दियो।
तल चाहिँ माछा मार्छ मलाई टन्न। ए म खेद्दा हिँड्नु हुँदैन यार।
टन्ना चाहिँ होइन, यसो एक दुई ढाड चाहिँ। सो अब हाम्रो मामाहरूमा पुगेपछि भेटौँ हामी। उयो कता हो बाटो? ए खोइ मामा, माछा कति मऱ्यो?
माछा मऱ्यो मऱ्यो।
थैया तालमा माछी भए पो जालमा पर्छ र, खोलामा माछा भए पो बल्छीमा पर्छ र।
बल्छीमा पर्छ र।
यस
यस, आज चाहिँ फाले
ए मामा, मामा पाँचजना आएको छौँ होइन, कति माछा मार्नुपर्छ थाहा छ? तपाईँले एउटा, मैले एउटा, सन्जोगले एउटा, दिनेश मामाले एउटा, हिमन मामाले एउटा।
चारवटा भयो।
यस्तो खालके मुले, यस्तो खालके खोलामा माछा छैन होला फेरि। सो अनि त्यही हो है, खोला आइपुग्यो। अनि हाम्रो मामाहरूले खोइ मार्नुभयो भनेको त खोइ छैन नै रहेछ यार। माम माम म्यानेज गरिदिनु न त्यो उत्योहरू यार। हाम्रो टोली चाहिँ यति नै हो होइन। अनि अब मारिन्छ माछा।
बस्ने मारिन्छ।
यस मामा, उता देऊ न मामालाई माछा। माछा मामा, माछा माछा दिएको त माछा
होइन पाप
माछा खै मुले
माछा माथि माथि भाग्न पनि थाल्नु यहाँ
अब हामी चाहिँ माछा ए मुले जोस जागर पायो कि के हो मामालाई त माछा मरेन है।
होला
अब खाजासाजा खाने कार्यक्रम हुँदैछ। छैन मुले,
एउटा पनि
यहाँ काँक्रो ल्याएको छ हामीले।
एउटा
यहाँ यता मामाहरूको लागि जाँड छ। खोर्सानी मसँग छ है, झिक त यहाँ।
माछा खुलो भइगयो नि यार।
घरमा
वा मेसो खोर्सानी
हाम्रो मेरो
यस अब हाम्रो चाहिँ खाजा खाने कार्यक्रम। उयो धोएर काटकुट हान न,
के भन्ने रे होला।
काटौँ न काँक्रा काटौँ,
देख्छु।
देख्दैन। खोर्सानी पिन्नु न।
नपर्छो माछालाई यो गरिब भयो नि लास्ट यार, कसरी किन्ने के भन्ने
म पनि
कसो चाहन्छ त्यसरी।
राम्रो छ राम्रो त। यत्रोजना एउटा माछा मार्ने रहेछ।
कसले तानु है अब।
सरोज मामालाई पानी मुनि पसाउँछ नि, बल्छी फालिदिउँ, मामाले खानुहुन्छ अनि तानु।
कहाँको पानी पाँचजनाको
के सम्झेको पसाउनु पानी मुनि।
एकछिन त अब टक्कै छ अनि त्यसपछि खाएको हेर्दै जान्छु म
मुले यत्रो खाएर पनि पेटै भरेन त यार, भराइदिन्छु। यो चाहिँ चेन्जै मारिदिनु न, पेट भरेन छ के हो।
क्यामेरा जल्दी फोकस गर।
कसकोमा पर्यो बल्छी यत्रो? मेरोमा हाल न।
यस खाजा खान एउटा पर्यो। यता देखाउनु।
भाइकोमा सानो परेछ। ल खाजा खान्छ, खाजा खाएपछि पर्छ भनेको हो कि होइन सर?
खाता खोल्यो,
यस।
खाता खोल्यो।
ल अर्को हेर, अर्को
यहाँ हाल न पहिला।
बखन हेर हेर नि यहाँ।
मेरोमा भाग्छ मुले,
निकालौँ न मात्र।
मेरोमा त छैन, हौडे भइन्छ ऊ। मेरोमा अलिक ठुलो आएछ गाइस। छैया।
घुँडा
ए उन्नाम्बो। के हो माछा त गाइस? यत्रो मऱ्यो सानो, नाइस वान गाइस। दुईटा तानिदिएँ त मैले त मुले। यो पनि माछा यो। हिले फेरि पर्यो गाइस, हिले माछा। चकचक गर्छस् धेरै। झिक झिक। हाँ? ओइ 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 ओइ, छिटो गर न, मुले।
हेलो, हामी चाहिँ पनिसार यता बल्छी खेल्दैछन्। ओ माछा पर्यो। हाँ
आया मैले टोक्यो ओइ।
टोक्यो।
आया दाँत पो हुँदो रहेछ यार।
एस निस्को हाल। यस
हाम्रो यहाँ पनि छ अरू माछा। हाल्छु ल। यो चाहिँ माछाको चारो। तपाईँहरूले प्लास्टिकमा बोक्नुभयो भने चाहिँ छिटै कुहिन्छ होइन, त्यही भएर तपाईँहरूले यसरी मोजामा बोक्नुभयो भने चाहिँ कुहिँदैन यो।
कति मार्नुभयो अङ्कल?
मैले चाहिँ मारिनँ है साथी।
आज तर माछै मरेन, घाम लागेको नि पनिर। यस यस ओए
त्यहाँबाट निस्केर उफ्रिँदै आएको।
पक्रेर माथि हाल्नु न। नखेलाउनु न।
हामी चाहिँ अहिलेसम्म माछा मारेर अलिअलि रमाइलो गर्दै माछा मारियो होइन, अलिअलि मऱ्यो, खासै धेरै त मरेको छैन है। अब यही अलिअलि मरेकोलाई चाहिँ घर लगेर यस्तो सितन हान्नुपर्ने हुन्छ। फेरि घरमा चाहिँ कोदो रोपाइ चलिरहेछ होइन, केटा यता खोलातिर छ। घरमा चाहिँ जे होस् मलाई चाहिँ आज गाली चाहिँ राम्रै आउँछ जस्तो लाग्दैछ मलाई होइन। त्यही माथि घरको काँक्रा पनि नभनी उठाएर ल्याइदिएको, भएको जति सम्पत्ति नातिको यो भन्छन् सबै मेरै हो जस्तो लागेर भुँडोलाई नसोधी लिएर आएको। सो गाइज, अनि आजको हाम्रो
स्पेसल
यो चाहिँ सबैभन्दा ठुलो आजको असला होइन, अनि यो चाहिँ आजको सबैभन्दा ठुलो हिले, अनि this is the आजको सबैभन्दा ठुलो कत्ले।
यस।
यस। अनि यहाँ अरू पनि छ हाम्रो माछा है। अनि यता हाम्रो मामाहरू खेलिराख्नु भएको छ ल।
कहिले हो त?
अनि म यहाँ तपाईँहरूलाई आजको ठुलो माछा देखाउँदैछु।
ए
ल, झिक झिक। ओइ
कसले निकाले यो?
सरोज मामाले। सरोज मामाले।
यो त बुढा
हो, यो दुईटा चाहिँ सरोज मामाले झिकेको।
खोइ तिमीको जाने
हामीले अर्को थुतुप्पामा होला। यो जति चाहिँ मैले झिकेको फेरि।
ल ओसीले पनि धन्यवाद।
माछा
फोटो खिच्छ न, फोटो।
पक्रिन सक्छु। यहाँ पक्र न, यहाँ पक्र, यस्तोमा पक्र यसरी।
मम्मीलाई ऊ गर।
खोइ एउटा सारो
सुँगुर चारो राख्ने दिन न बेबी।
सेम यति चाहिँ गुर्बे नै।
साँच्चीको त के माछा अरे यो?
भाँडा पनि ओ छोरी।
हिले।
थाल मुटु घाट ल्याउनु
म त यस्तो माछा त ऊ सहरमा मात्र पो हुन्छ होला भन्थेँ बाबा, यता नि हुँदो रहेछ।
बाम माछा त हुन्छ।
थाल्दैन।
अरू हुन्छ एउटा भाँडाले त यो फोउ राख्ने।
यो हिले रोस्ट
आन्द्रा भुँडी राख्ने एउटा बुटुको सुटुको।
के माछा?
हिले।
हिले छ यहाँ हेर्नु न, यी कट्ने छ यत्रो।
हिले चाहिँ कति छ?
किन टाउको नपकाउने?
टाउको त के
टाउको खानु हुँदैन हिलेको।
हो।
कान्छाले खाएको छैन हिले माछा?
म त माछै मन पर्दैन एक त।
म पनि हिले माछा
यतै बस्नु न, हामी पर
यो के माछा?
यत्रो जान्छ हौ, कतिजना
जीवनमा जलाउने पर्ने सन्जोग। होइन, हल्ला हुन्छ नि तपाईँहरू, के हुँदैन हल्ला।
र त पर जाने भनेको सन्जोगकोमा सुत्नु।
हाम्रो घरमा पनि माथि आज त।
छ्याउ।
यतै सुत।
यहाँ हल्ला हुँदैन कि।
न माथि रोन पन्छु घर जाँदा त पन्छु घर
घरमा जाँदा पनि हुन्छ मामा।
अनि म उता
हाम्रोमा जानु जाउँ न त तपाईँ सल्लाह र।
हाम्रो घरमा अलिक आज पापाले के खानु अङ्कल?
जा।
जाने माथिको।
अनि कतिचोटि चाहिँ खाइन् त?
कवि दादा कोठामा सुत्नु, मम्मीहरू।
पापा माथि कर कर खाने, आफू नै बोलेको बोलेको खाने कि एक्लै।
छोडिदेऊ न, मातेको कुरा काट न।
स्पेसल त हेर नि त कस्तो बनाउँछु।
अन्त
बाबु के खानु?
लाग्दैन के हो चोकको।
यस्तो लाग्दैन त यार। त्यसो नबोल न, लाग्दैन नबोल न। त्यो केटाहरूलाई माछा खानु बोलाउनु माछा।
ओ त्यसले त कहाँ रोइदियो ओ छोरी।
हजुर। म अगाडिबाटै जानु।
यसको बेला आन्द्रा हुँदैन क्या धेरै। यति मात्र हुन्छ, आन्द्रा।
कतले काट न, कतले हुँदै।
पहिला यो बनाउँथ्यो
कतले काट न भिडियोमा। होइन, छोड्दै छोड्दै त्यहीले काट।
ए यसो गरौँ न पहिला, यसो गरौँ पहिला।
पहिला त्यो अर्को रोस्ट गरेर राख्ने, अनि यो चाहिँ
अर्कोलाई रोस्ट गर्दा गर्दा यो बनाउनु।
दाल छ भनेको होइन रोन्स? दाल छ भनेपछि
यस केही छ। अब माछा मारिसक्यो, अब माछा मारिसकेपछि के गर्ने, यस्तै गर्नुपर्छ सट्ट लगाएर।
माछा पनि ठुलो मारेछन् के बल्छीमा मारेको यो थुनेर। बल्छीमा माछा पनि कति ठुलो मरेको नि कान्छा।
हजुर नाना, माछालाई अङ्ग्रेजीमा के भन्छ नाना?
फिस।
ए ट्यालेन्ट पो पहिलेको फर्स्ट बोय, फर्स्ट गर्ल्स।
हो होइन है।
काँडा के झिक्नुपर्छ यसको चाहिँ, यस्तो गर्ने काँडा यहाँ हुन्छ सब। के गर्नुभएको सर यो?
ओ एकछिन मार त, मार न।
किन मार्नु?
हो यस्तै गर्छ न, एकचोटि मार न।
सो हाम्रो चाहिँ यहाँ मैले हुनेको पो देख्छ, नहुनेको देख्छ।
ओ
यो चाहिँ हाम्रो कत्ले माछा र असला माछा हो होइन। अनि यो चाहिँ हाम्रो हिले माछा, यो नुन र बेसारसँग घोलेको। अनि यो चाहिँ फाल्टो फाल्टै पकाउनु पर्ने हुन्छ होइन, किनभने अब के भन्छ जात मिल्दैन कि यिनीहरूको चाहिँ।
अहिलेसम्म जातमा कुरा नगर न।
होइन, यो माछाको पनि जात मिल्दैन।
ऊ त्यो माछा र त्यो के भन्छ असला भनेको राई भइगयो, त्यो
लिम्बू
लिम्बू भइगयो, त्यो कत्ले भनेको यो चाहिँ अलिकति ऊ भयो क्या फाल्टो।
आफ्नो कल्चर हुन्छ नि त होइन। के त खसोस् न माछा त नपकोस्। छ्याउ मकै त
कलिलो माछा।
अब झप्प आउला न यिनीहरू दाउरा सबै।
डर छ के?
डर्दैन है बाबा।
भात तरकारी सानो आगोमा पाकेको मिठो हुन्छ, यति कुरा याद गर्नु।
बल्ल आज कति एक वर्षमा चाहिँ कुकमेन बसेको होला बोल्दैछ नि।
हो पनिस पकाएको खाएको छु नि मैले पनि।
हो कति मिठो हुन्छ?
स्वादिष्ट।
यता देऊ न, क्लोज ल्याउ न मुले।
आमा।
छिटो छिटो चलाउनु त।
छिटो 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 चलाउनु, बिस्तारै चलाउनु।
होइन, छिटो छिटो पल्टाएर पुल्टो पल्टाउने, एकछिन पछि अनि तेल लगाइसकेपछि सबै सरर मिलाउने के, तेलै लाग्दैन नि मुललाई। तिमी चाहिँ घम्का जस्तो।
तेल चाहिँ किन लाग्दैन? मैले तेलैमा चोक्नु चोक्नु भइरहन्छ यार।
तेल चोप्यो भने फिटिन्छ नि त मजाले चलाउँदाखेरि। भरे हिजोपछि चलाउनु मिल्दैन नि त बाबा।
त्यो पनि हो है साथी।
हिजो चलाउनु मिल्दैन नि, अहिले चलाउने मजाले घट्ट फिर्के सिर्के लाउने।
माछा पकाएको कि रोस्ट गरेको?
रोस्ट।
अनि रोस्ट गरेको चलाइरहन्छ त।
चलाउनु हुँदैन,
तेल भोरि हुनुपर्थ्यो।
अन्त त्यही भनेको अब, अनि यता घरको मान्छे यस्तो छ।
घरको मान्छे हो, यता हेर, घरको मान्छे कति, यता देखाऊ।
ए।
घरको मान्छे।
घरको मान्छे बोल्दैनन् अब हामी नै।
हामी वनको मान्छे होइन, जङ्गलबाट आएको घरको।
अँ।
अब त्यो यताउता गरिराख्ने हुँदैन, जति हाल्यो त्यति नै।
डुबाउनु पर्ने होइन, चलाएरै डुबाउनु पर्यो भन न।
नचला नचला नचला।
अब यो मामा, अब यो अब यतिकै पनि रोस्ट हो हामीले खाने।
अँ।
सो माछा साछा बनाएर खाइयो होइन। अनि अब चाहिँ साथीकोमा खाएको माछा चाहिँ, अनि अहिले चाहिँ रेस्ट गर्नु सुत्नु गएर आएको। अनि अब चाहिँ सुत्नु पऱ्यो। अनि भ्लगलाई पनि इन्ड गरिदिनु पऱ्यो है। च्यानलमा नयाँ हुनुहुन्छ भने टक्कै सब्सक्राइब गरिदिनु होला। Keep supporting, keep loving. अनि thanks for watching. Bye bye.